नमस्कार साथीहरू, स्वागत छ तपाईलाई कम्प्युटर आर्किटेक्चर अन्तर्गतको यस भिडियोमा। आजको यस भिडियोमा मैले कम्प्युटर आर्किटेक्चर अन्तर्गतको डिफ्रेन्ट टेक्निक्स फर आइओ म्यापिङ अन्तर्गत रहेर डिस्कस गर्नेछु। अब यो आइओ म्यापिङ भनेको के हो त, यसतर्फ लागौँ। आइओ म्यापिङ भनेको चाहिँ in computer system IO mapping refers to the methods used by the CPU to identify and communicate with IO devices like keyboard, printer, disk etc. अब यसमा चाहिँ के छ भने हाम्रो सिपियुले डिफ्रेन्ट आइओ डिभाइसहरूलाई चाहिँ इनपुट आउटपुट डिभाइसहरूलाई आइडेन्टिफाई गर्नको लागि र कम्युनिकेट गर्नको लागि यो जुन एउटा टेक्निक भनेर चाहिँ बुझ्न सकिन्छ। अब हाम्रो सबै जति पनि आइओ डिभाइसहरू छ हैन, सिपियु अथवा मेमोरीसँग डाइरेक्टली कनेक्टेड हुँदैन। त्यस कारणले गर्दा चाहिँ हामीलाई यसलाई युज गर्नको लागि हैन, यसलाई के छ भन्दा एउटा एड्रेस असाइन गर्नको लागि एउटा कन्ट्रोल मेकानिजमको आवश्यकता पर्दछ हैन, जसलाई चाहिँ हामीले के भनिन्छ भने आइओ म्यापिङ टेक्निक्स भनेर पनि भन्न सकिन्छ है। अब यसमा सबैभन्दा फर्स्टमा छ हाम्रो मेमोरी म्याप्ड आइओ भनेर छ है त। In memory mapped IO devices are assign specific address within the system's main memory address space. The CPU use standard memory instruction to access IO devices as if they were memory locations. अब यसमा चाहिँ यस टेक्निकमा चाहिँ कसरी हुन्छ भने डिभाइसहरूलाई मेन मेमोरीको एड्रेस स्पेसभित्रै स्पेसिफिक एड्रेस दिइन्छ र त्यसको आधारमा चाहिँ काम हुने गर्दछ। अब यसले चाहिँ कसरी काम गर्छ भन्नेतर्फ लागौँ हैन। अब CPU access IO devices using instruction like MOV, LDR, STR लगायतको चाहिँ हाम्रो जति पनि इन्स्ट्रक्सनहरू छ, यस्तो किसिमको इन्स्ट्रक्सनलाई चाहिँ युज गरेर चाहिँ हाम्रो के हुन्छ भने डेटालाई रिड एन्ड राइट गर्ने काम चाहिँ हुन्छ। Both memory and IO devices share the same address bus and data bus. अब यसमा चाहिँ के छ भन्दा मेमोरीले र आइओ डिभाइसले चाहिँ एउटै एड्रेस बस र एउटै डाटा बसलाई चाहिँ सेयर गरेर काम गर्छ। Each IO device is assign a unique memory address or range. अब चाहिँ के छ भन्दा हरेक प्रत्येक डिभाइसलाई चाहिँ एउटा युनिक मेमोरी एड्रेस अथवा एउटा मेमोरी एड्रेसको चाहिँ रेन्ज चाहिँ दिइन्छ, त्यसको आधारमा चाहिँ यसले चाहिँ काम गर्छ है। अब यसको फिचर्सहरू, no need for separate IO instruction. यसको लागि के छ भन्दा कुनै अलग किसिमको आइओ इन्स्ट्रक्सनको आवश्यकता परेन हैन। र अर्को कुरा चाहिँ के छ भन्दा same load store or move instruction work for memory and IO. अब यसमा के छ भन्दा लोड स्टोर वा मुभ इन्स्ट्रक्सनहरू चाहिँ युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ, काम गर्न सकिन्छ, मेमोरी र आइओको लागि काम गर्न सकिन्छ। IO operation can use the full instruction set of processor. अब सिपियुको जति पनि इन्स्ट्रक्सनहरू, सिपियुको जति पनि कामहरू छ त्यो चाहिँ के छ भन्दा इन्स्ट्रक्सन सेटहरू चाहिँ आइओ अपरेसनहरू पर्फर्म गर्नको लागि चाहिँ सिपियुले इन्स्ट्रक्सन सेटहरूको प्रयोग गरेर चाहिँ गर्न सक्छ यसमा। यस्तै अब यसको के छ भन्दा एडभान्टेजतर्फ लागौँ। एडभान्टेजमा पहिलो कुरा के छ भने यसमा simpler programming specially in high level language. अब के छ भन्दा हाई लेभल ल्याङ्ग्वेजमा प्रोग्रामिङ गर्नुको लागि एकदमै सजिलो हुन्छ। Full access to CPU capabilities. अब के छ भन्दा सिपियुको जति पनि क्यापेबिलिटिजहरू छ, जस्तो के छ भन्दा arithmetic operation, logical operation perform गर्नुभयो, त्यसलाई चाहिँ हामीले फुल एसेस गर्न सकिन्छ हैन। अनि खास गरेर चाहिँ आरआइएससी र के छ भन्दा इम्बेडेड सिस्टममा चाहिँ यसलाई उपयोगी मान्न सकिन्छ है, यसलाई चाहिँ युजफुल मान्न सकिन्छ। अब डिसएडभान्टेजतर्फ लागौँ। अब डिसएडभान्टेजमा के छ भने फर्स्ट पोइन्ट छ reduce total memory address space available to the RAM ROM. अब मेमोरी एड्रेस स्पेस चाहिँ प्रयोग गर्दा चाहिँ ऱ्याम रोमको लागि चाहिँ स्पेस कम रहन्छ हैन। ऱ्याम रोमको स्पेस चाहिँ के हुन्छ भने घट्न सक्छ। अनि अर्को कुरा potential for memory IO address conflict if not properly manage. यदि के छ भन्दा एड्रेस राम्रोसँग म्यानेज हुँदैन भने चाहिँ के हुनसक्छ, यसमा कन्फ्लिक्ट हुनसक्छ भन्ने कुराहरू भयो हैन। अब यसमा मैले अघि भने जस्तै यो मुभ, एलडिआर, एसटिआर लगायतको हामीले के गर्न सकिन्छ, कमान्डहरू चाहिँ युज गरेर काम गर्न सकिन्छ। अर्को चाहिँ छ हाम्रो आइसोलेटेड आइओ भनेर छ हैन। यसलाई चाहिँ पोर्ट म्याप आइओ भनेर पनि भनिन्छ। In isolated IO device are given a separate space apart from the memory. अब यसमा चाहिँ के छ भन्दा मेमोरी हाम्रो जुन यसमा डिभाइसहरूलाई चाहिँ दिने एड्रेस चाहिँ मेमोरीबाट चाहिँ अलग सेपरेट एड्रेस दिइन्छ हैन, अलग एड्रेस दिइन्छ। अब यसमा CPU use special instruction like in and out to access the devices. अब सिपियुले चाहिँ यसमा चाहिँ अलि स्पेसल टाइपको इन्स्ट्रक्सनहरू हैन, मानौ के छ भन्दा स्पेसल इन्स्ट्रक्सनहरू लाइक इन आउट जस्ता इन्स्ट्रक्सनहरूलाई चाहिँ युज गरेर चाहिँ काम गर्छ। अब यसले कसरी काम गर्छ भन्नेतर्फ लागौँ हैन। CPU differentiate between memory and IO operations using a control signals। अब अर्को कुरा चाहिँ के छ भने separate control lines and address space are use for IO devices। CPU access IO through the specific IO ports, होइन। अब यसमा चाहिँ कसरी काम गर्छ भने सिपियुले जस्तो डिभाइसहरूका लागि होइन अलग कन्ट्रोल लाइनहरू र के छ भन्दा एड्रेस स्पेसहरू चाहिँ युज गर्छ होइन। के छ भन्दा आइओ डिभाइसहरूका लागि अलग कन्ट्रोल लाइनहरू होइन, कन्ट्रोल सिग्नलहरू र चाहिँ एड्रेस स्पेसहरू चाहिँ अलग युज हुने भयो होइन। अर्को चाहिँ के छ भन्दा सिपियुले जस्तो हाम्रो आइओ पोर्टहरू मार्फत चाहिँ डेटा एसेस गर्छ होइन। सिपियुले जति पनि डाटा एसेस गर्नुपर्ने छ होइन, आइओ पोर्टहरू मार्फत चाहिँ के गर्छ यसले एसेस गर्ने काम चाहिँ हुन्छ। अब फिचर्सहरू छ यसको, के के फिचर्स होइन। रिक्वायर्ड स्पेसल आइओ इन्स्ट्रक्सन्स, यसको लागि के छ भन्दा स्पेसल आइओ इन्स्ट्रक्सनहरू आवश्यक पर्छ, जस्तो के छ भन्दा इन आउट जस्तो होइन। यस्तै गरेर चाहिँ memory IO have completely separate address space। अब के छ भन्दा मेमोरी र आइओको लागि चाहिँ कम्प्लिटली अलग चाहिँ के छ भन्दा एड्रेस स्पेस हुन्छ होइन। IO access is limited to certain instruction only। अब आइओ चाहिँ के छ भन्दा आइओ एसेस चाहिँ लिमिटेड इन्स्ट्रक्सन मात्रै युज गरेर चाहिँ गर्न सकिन्छ आइओ एसेस गर्नको लागि होइन। अनि यसको अब एडभान्टेजतर्फ लागौँ। एडभान्टेजमा फर्स्टमा के छ भने memory address space remains fully available for the memory। अब मेमोरी स्पेस एड्रेस स्पेस RAM रोमका लागि चाहिँ पर्याप्त हुने भयो, उपलब्ध हुने भयो होइन। अर्को चाहिँ के छ भन्दा easy to isolate IO operations। अब के छ भन्दा हाम्रो जति पनि आइओ छ, आइओको अपरेसनहरू छ होइन, त्यसलाई चाहिँ के छ भन्दा आइसोलेट गर्नको लागि चाहिँ सजिलो हुने भयो। More device can be connected without address conflict। अब के छ भन्दा म्याक्सिमम् डिभाइसहरूलाई चाहिँ युज गर्न सक्यो र एड्रेस कन्फ्लिक्ट हुने चान्स चाहिँ रहेन यसमा। यस्तै अब डिसएडभान्टेजतर्फ लागौँ। Complex programming due to limited instruction set। अब एउटा कुरा के भन्ने भयो, कम्प्लेक्स प्रोग्रामिङ भयो, कम्प्लेक्स हुने भयो, किनकि इन्स्ट्रक्सन सेटहरू त हामीले सबै युज गर्न सकिँदैन होइन, सीमित इन्स्ट्रक्सन सेटहरू छ, त्यस कारणले गर्दा चाहिँ यो चाहिँ कम्प्लेक्स हुन जान्छ होइन। क्यानट युज, अब कुनै पनि इन्स्ट्रक्सन एड मुभहरूलाई चाहिँ हामीले डाइरेक्टली युज गर्न मिल्दैन। Not all CPU architecture support isolated। अब के छ भन्दा सबै सिपियु आर्किटेक्चरले चाहिँ यसलाई सपोर्ट गर्दैन होइन। अब एआरएममा चाहिँ यो आइसोलेटेड आइओ छैन होइन, यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ सबै सिपियु आर्किटेक्चरहरूले चाहिँ यसलाई सपोर्ट गर्दैन भन्ने कुरा पनि बुझ्न सकिन्छ होइन। जस्तै यसको इक्जाम्पल यहाँ हामीले इन आउट जस्ता इन्स्ट्रक्सनहरूको चाहिँ युज गरेर चाहिँ हामीले गर्न सकिन्छ। अब यसमा चाहिँ कसरी यसको चाहिँ कम्पेरिजन गरौँ होइन। अनि एड्रेस स्पेस होइन, एड्रेस स्पेस चाहिँ अब के छ, मेमोरी म्याप्ड आइओमा के हुन्छ, सेयर विथ मेमोरी होइन, मेमोरीसँग चाहिँ के गरिन्छ, सेयर गरिन्छ। अनि अब आइसोलेटेड आइओमा चाहिँ के हुन्छ भने सेपरेट आइओ एड्रेस स्पेस। अब आइओ एड्रेस स्पेस चाहिँ के हुन्छ, सेपरेट हुन्छ होइन। इन्स्ट्रक्सन युज मुभ एलडिआर लगायतका मेमोरी इन्स्ट्रक्सनहरू युज हुन्छ भने यसमा इन आउट युज हुन्छ होइन। एड्रेस बस सेम एज मेमोरीको लागि मेमोरीसँग सेम एड्रेस बस युज हुन्छ होइन। अब यसमा चाहिँ separate IO control signal required। यसमा चाहिँ के छ भन्दा सेपरेट आइओ कन्ट्रोल सिग्नल चाहिँ रिक्वायर भयो यसमा चाहिँ। त्यस्तै गरेर फिचर्समै हाम्रो के छ भन्दा इन्स्ट्रक्सन सेट यसमा full instruction set usable, limited to IO instructions, केही लिमिटेड इन्स्ट्रक्सन्सहरू मात्रै छ हामीसँग, सबै इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले युज गर्न मिल्दैन होइन। प्रोग्रामिङ इजियर भयो मेमोरी म्याप्ड आइओको भने आइसोलेटेड आइओको चाहिँ के भयो, कम्प्लेक्स भयो केही। रिड्युस मेमोरी एड्रेस स्पेस, अब यसले चाहिँ मेमोरी एड्रेस स्पेस चाहिँ रिड्युस गर्ने भयो भने चाहिँ यसले चाहिँ प्रिजर्भ मेमोरी स्पेस यसले चाहिँ घटाउँदैन। अर्को चाहिँ के छ भन्दा हाम्रो इक्जाम्पल भनेर चाहिँ एआरएम, आरआइएससी सिस्टम, इम्बेडेड सिस्टमहरूमा चाहिँ मेमोरी म्याप्ड आइओ टेक्निक्स युज हुन्छ भने इन्टेल x86 base सिस्टमहरूमा चाहिँ आइसोलेटेड आइओ युज हुनसक्छ। यस्तै गरेर चाहिँ अब हामी कन्क्लुजनतर्फ लागौँ। यसमा खासमा अब के के कुराहरू छ त बुझ्नुपर्ने भन्ने कुराहरू होइन। अब IO mapping is essential for system performance, resource management। अब आइओ म्यापिङ चाहिँ खास गरेर के छ भन्दा सिस्टमको पर्फर्मेन्स होइन र हाम्रो रिसोर्स म्यानेजमेन्टको लागि चाहिँ एकदमै आवश्यक हुन्छ, अत्यावश्यक हुन्छ। अर्को हाम्रो memory mapped IO is simpler, more powerful for programming and it's commonly use in modern embedded system। अब हाम्रो मेमोरी म्याप्ड आइओ चाहिँ के छ भन्दा इजी, सिम्पल हुन्छ होइन, अनि चाहिँ मोडर्न इम्बेडेड सिस्टमहरूमा चाहिँ यसको मेनली चाहिँ युज हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। अब आइसोलेटेड आइओ चाहिँ हाम्रो के छ भन्दा preserve address space and is still use in Legacy x86 base architecture. अब के छ भन्दा यो आइसोलेटेड आइओले चाहिँ के छ भन्दा मेमोरी स्पेसलाई जोगाउने काम गर्छ होइन, र यसलाई चाहिँ के छ भन्दा x86 base सिस्टमहरूमा चाहिँ यसलाई युज गरिन्छ होइन। अब कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने कुरा चाहिँ हाम्रो आवश्यकता अनुसार, सिस्टमको आर्किटेक्चर अनुसार, प्रोग्रामको मोडल अनुसार चाहिँ यसमा चाहिँ हामीले हाम्रो आवश्यकता अनुसार चाहिँ छनौट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन। यो सँगै चाहिँ आजको भिडियोलाई म यहीँ नै एन्ड गर्न चाहन्छु। यस्तै यस्तै कम्प्युटर आर्किटेक्चर सम्बन्धी अनेक किसिमको भिडियोहरू पाउनको लागि चाहिँ हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। Okay, thank you for watching.